ठुलोबाट आशीर्वचन, त्यो आशीर्वचन के को? विभिन्न मन्त्रहरू छन् त। आयुर्द्रोण सुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानश्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। हैन, यही मन्त्र त सबै भन्छन् नि। कसैले के पढ्ला, कसैले के पढ्ला, कसैले पढेर बुझेर पढ्ला, कसैले सुनिया भर्ला पढ्ला, ती शब्द यताउता होलान्, तर भन्न खोजेको कुरो त यही हो। भनेको यस्तो यो प्रसादले आयु आरोग्य वृद्धि होस्, यस कीर्ति फैलियोस्, सुख समृद्धि होस् भनेर ठुलाबाट देवीको प्रसाद 9 दिनसम्म पूजा आराधना गरेको मान्यजनको हातबाट आशीर्वचनका साथमा लगाइन्छ टिका। कता फर्किने भन्दाखेरि चन्द्रमालाई हेर्ने। चन्द्रमा दाहिना हुन् अथवा सन्मुख हुन्, हैन? टिको लाउँदाखेरि पनि चन्द्रमा चाहिँ जहिले पनि दाहिना भए शुभ फल दिने हुन्छ, सन्मुख भए पनि शुभ फल दिने हुन्छ। पछाडि र देब्रे चन्द्रमा परेर नगर्ने। अब दसैँको टिका लाउँदा अक्सर गरेर चन्द्रमा दक्षिणपट्टि भएको हुनाले पूर्व मोहडा गर्ने टिकाको दिनलाई है। फेरि पछि त चन्द्रमाले राशि सरेर गएको हुन्छ, पश्चिम फर्किनु पर्ने पनि हुनसक्छ। तर टिकाको दिनको चाहिँ आफू लगाई माग्ने व्यक्ति, लाउने व्यक्ति भन्दा पनि यहाँ लगाई माग्ने व्यक्ति पूर्व फर्केर बस्ने। पहिलोचोटि सुरु गर्दाखेरि लगाइदिने व्यक्तिले पनि आफू पनि पूर्वै फर्केर यसो लगाउन सकिन्छ नि त, पूर्वै फर्केर पनि टिको त यसो गरेर लगाइदिन सकिन्छ। सुरुवात त्यसरी गर्ने। पछि पछिका टिको लाउने कुराहरूलाई चाहिँ लगाई माग्ने व्यक्तिलाई चाहिँ पूर्व फर्काउने, लगाइदिने जता अनुकूल पर्छ त्यतै फर्केर बसेर लगाइदिने, सकेसम्म दक्षिण फर्केर नगर्ने। अरू दिशा शुभ हैन, बढी राम्रो पार्नलाई मात्रै पूर्व दिशा, तर दक्षिण त पितृकर्महरू मात्रैलाई हुन्छ। हामीले भात खानेदेखि लिएर नुहाउनेदेखि लिएर सबै कुराहरू नै दक्षिण फर्केर केही गर्नु हुँदैन। बाहिर विदेशमा छन् उनीहरूलाई त कुन दिन कहाँ तिथि कति के त थाहा त हुँदैन, हैन? एक थरीले के गर्छ के थाहा छ, पूर्वमा समय छिटो हुन्छ, पश्चिममा समय ढिलो हुन्छ। अमेरिका नेपालभन्दा 12 घन्टा पश्चिम भएको हुनाले नेपालमा आज गऱ्यो भने अमेरिकामा 12 घन्टा पछाडि, 12 घन्टा घटाउँछ। यहाँ दिउँसोको 11 बजे गरेको छ भने ऊ बेलुका 11 बजे पार्छ, 12 घन्टा घटाएर। त्यो पनि गलत भयो। एक थरीले के गर्छ, ए तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर सोध्छ फोन गरेर, ल हामी टिका लगाइरहेका छौँ भने ए हामी पनि लगाउने भनेर भन्छ। ऊ त मध्यरातमा सुतिरहेको छ नि त, उहाँ जुरुक गरेर उठेर मुख धोएर टिका लाउन थाल्छ उहाँ। त्यो पनि गलत भयो है। त किन भन्दाखेरि एउटै समय त पर्दैन, किनभने यहाँ घाम लागिरहेको बेला त त्यहाँ त यहाँ दिउँसो भएको बेलामा त राति भइरहेको हुन्छ। ग्रहहरू सूर्य र चन्द्रमाले तिथि बनाउँछ, सूर्य र चन्द्रमा पश्चिमबाट पूर्व आइरहेका हुन्छ, पूर्वतिर तिथि नक्षत्र धेर हुन्छ, पश्चिमतिर सिद्धिँदै घट्दै घट्दै आएको हुन्छ। पहिले अमेरिकाको दशमी तिथि चाहिँ आदि बितेपछि बल्ल दशमी तिथि नेपालमा छुन्छ। नेपालमा चाहिँ आदि बित्दा अमेरिकामा सिद्धिसक्यो एकादशी लाग्छ। त्यस्तै यहाँभन्दा पूर्वमा चाहिँ नेपालभन्दा पनि ढिलो हुन्छ, धेरै हुन्छ। नेपालमा 55 घडी छ 12 तारिकको दिन दशमी तिथि, तर हाम्रो जापान अस्ट्रेलियातिर पुग्दाखेरि त त्यो दिन त भोलिपल्ट पनि 13 तारिकको दिन पनि दशमी तिथि आयो। नेपालमा 12 तारिकमै सिद्धियो, तारिकमा गर्नु पर्यो। अब अस्ट्रेलियातिर गइसकेपछि चाहिँ त्यो दशमी तिथि त घाम झुल्किँदा 13 तारिकमा गएर देखिन थाल्यो। त्यसो हुनाले त्यहाँको कर्म गर्दाखेरि 13 तारिकमा गर्नु पर्यो विदेशमा। कहिलेकाहीँ के हुन्छ, नेपालमा भोलिपल्ट अमेरिकामा अघिल्लो दिन पर्छ तिथि थोरै भएको बेला, किनभने अमेरिका पश्चिम भयो। तिथि धेरै भएको बेलामा पश्चिमतिर समस्या हुँदैन, अब पूर्व समस्या हुन्छ। पूर्वको मुलुकमा के हुन्छ, त्यहाँ भोलिपल्ट पर्ने सम्भावना हुनुहुन्छ जो अहिले पर्यो, नत्र भने अस्ट्रेलिया अमेरिका अघिल्लो दिन, अस्ट्रेलिया र नेपाल त एकै दिन पर्थ्यो हैन। तर अब अहिले चाहिँ तिथि धेरै भएको बेला परे हुनाले त्यहाँ त भोलिपल्ट पनि दशमी लाग्यो, बाँकी रह्यो।
नेपालमा अघिल्लो दिन सिद्धियो, अघिल्लो दिन गर्नु पर्यो, त्यहाँ भोलिपल्ट गर्नु पर्यो। अब त्यहाँ चाहिँ नेपालसँगै गर्दाखेरि त त्यो दशमी अघिल्लो दिन दशमी नवमीको दिन चाहिँ लगाइयो। अब नवमीको तिथिमा लगाएको फल छ त? शास्त्रले नवमी तिथिमा चाहिँ विसर्जन गर भनेको छ त? छैन, विसर्जन गर्नु हुँदैन, दशमी तिथिमा गर्नुपर्छ। त्यसो हुनाले जस्तो सूर्य र चन्द्रमाले जहाँ जस्तो तिथि बनायो त्यस अनुसार चल्ने। टिका लगाउन त देवीको प्रसाद मान्यजनको हातबाट लगाउनलाई खासै गरी शुभ समय खोज्ने व्यक्तिलाई मात्रै हो, नत्र त टिका लगाउन प्रसाद, देवीको प्रसाद लगाउन त जहिले पनि लगाउन सकिन्छ। त्यो समय नाग्यो अब लगाउन पाइन भन्ने होइन, कतै हिँड्नु छ त्योभन्दा पहिले लगाउन पनि सकिन्छ। अब त्यो दिन चाहिँ सुरुवात गर्नलाई साहित्य हेरेर लगाउँछु भन्नेलाई हामीले दिएको साहित्य हो, होइन। अब भ्याइएन भनेदेखि त माइतमा आउला जाँदाखेरि त हामी पुण्यासम्म त लगाउँछौँ भनेदेखि के को साहित्य नि? देवीको प्रसाद लगाउनलाई त सधैँ सत्यनारायणको पूजाको टिको लगाउनलाई साहित्य हेरे हुन्छौँ र? हुँदैनौँ नि। त्यसो भएको हुनाले राम्रो साहित्यबाट सुरु गर्छु भन्नेलाई मात्रै साहित्य हो। सर्वसाधारण व्यक्तिको लागि चाहिँ जति बेरै पनि गर्न सकिन्छ। त्यसो हुनाले साहित्य गयो भनेर आत्तिनु पर्दैन।